हेलो जी, कस्तो तपाईँ सबैलाई? तपाईँहरू नि आरामै होला, म पनि आरामै छु है। म चाहिँ आइसकेको काममा, आज मेरो भ्लग सुरु भइरहेको छ कामबाट होइन। अनि दाइ चाहिँ तल भाइलाई स्कुल पुऱ्याउनु जानुभएको थियो, भाइलाई स्कुल पुऱ्याएर माथि पसल जानुभएको छ। दाइ चाहिँ पसलमा चाहिँ म एक्लै छु। अनि लास्ट अल्छी लागेको थियो, अनि अब के गर्ने के गर्ने भनेर चाहिँ अब 10 बज्यो। अब अहिले दाइ आउनुहुन्छ, अनि दाइ आइसकेपछि चाहिँ म माथि जान्छु है ब्याङ्क अकाउन्ट खोल्नलाई। मेरो ब्याङ्क अकाउन्ट खोल्नुपर्ने छ। नागरिकता र मैले योभन्दा अगाडि भिडियो पनि भनेको थियो, मैले हिजो चाहिँ बनाउनु पर्छ भनेर सोचिरहेको थिएँ, तर नागरिकता र परिचय पत्र चाहिँ ल्याएको थिइनँ। आज चाहिँ सम्झेर लिएर आएको छु है। अनि अहिले दाइ आउनुहुन्छ, अनि म जान्छु माथि, अनि फोटोसोटो खिचेर दुईवटा जति फोटो लिएर म जान्छु सिधै ब्याङ्क अकाउन्ट बनाउनलाई। अनि ब्याङ्क अकाउन्ट बनाउँछु है। अनि हिजो चाहिँ बिर्सेको थिएँ क्या मैले, ल्याएर आउनु बिर्सेछ। अनि आज चाहिँ टक्क टाइम पनि भइसक्यो नि त, अनि टक्क लाएर अब टाइम पनि भइसकेपछि अब दाइ आउनुहुन्छ, अनि टक्क माथि गएर ब्याङ्क अकाउन्ट ड्याङडुङमा खोलेर राख्नुपर्छ, किनकि काम लाग्छ नि त आफूलाई। अब कुनै बेला अब टक्क ब्याङ्क अकाउन्ट छ भने चाहिँ ल आनन्द हुन्छ। अब पछि खोल्ने भन्दा अहिले नै ड्याङडुङ्ग खोलेर राखेपछि ढुक्क भयो नि त, पछि ल्याइझ्याउ भएन। अहिले नै टक्क अब चाहिने बेला ल ब्याङ्क अकाउन्ट। अनि एटिएम कार्डको लागि पनि फर्म भरेर राख्नुपर्छ। अनि एटिएम कार्ड फर्म भरेपछि अब उनीहरूले कति कति आएछ भन्छ नि, त्यो कति गरेर टक्क लगाएर निकाल्नुपर्छ है। मैले चाहिँ ब्याङ्क अकाउन्ट खोल्न जानको लागि टक्क फोटो चाहिँ ड्याङडुङ्ग खिचेर ल्याइसकेँ है। ल टक्क 6वटा फोटो, एउटा दुईवटा तिनवटा चार पाँच, अनि भित्र एउटा छ। टक्क लाएर 6वटा फोटो चाहिँ टक्क निकालेर ल्याइसक्यो। यो फोटो लगेर अनि नागरिकता खोज्नु छ, अनि टक्क लगेर ब्याङ्क खोल्नुपर्छ। दाइ माथि फेरि दाइ माथि खाना खान जानुभएको छ नि त, अनि दाइ खाना खाएर आउनुहुन्छ, अनि म जान्छु टक्क। ल फोटो चाहिँ निकालेर ल्याइसकेँ। अब दाइ आउनुहुन्छ, अनि म ब्याङ्क खोलेर टक्क। फेरि आज शुक्रबार छ, आज फेरि 1 बजीसम्म त टाइम छ नि त, अनि 1 बजीसम्म टाइम छ, अनि फेरि टाइम भ्याउँदैन, त्यही भएर छिटै गर्नुपर्छ। अनि छिटै गएर छिटै खोलेर अनि एटिएम कार्डको लागि पनि फर्म भरेर राखिहाल्नुपर्छ तुरुन्तै। अनि खोल्न पाउँदैन जस्तो छ क्या, कस्तो तनाव भएर होइन। अघि ब्याङ्कमा गएको फोटोसोटो सब टाकटुक खिच्यो, ब्याङ्कमा गयो होइन। ब्याङ्कमा गएपछि के भन्यो भने ब्याङ्कको गार्डले भनेको, दाइ के गर्नु आएको अरे भाइहरू भन्यो। अनि दाइ ब्याङ्क अकाउन्ट खोल्न आएको हो भनेको होइन। अनि के भन्यो भने दाइहरूले, अनि सिम छ त? अनि सिम त छ तर आफ्नो नाममा छैन भनेको, सिम आफ्नो नाममा खोलेर आऊ अनि मात्र पाउँछ अरे। अनि अब सिम खोज्यो, सिम खोज्नलाई उहाँ माथि बाइक लिएर नि पुग्यो, उहाँ पर धुम्माराई चोकमा नि पुग्यो, अह सिम खोल्नै मिलेन। अनि खोल्न त मिल्छ तर पसलै भेटेन क्या। अनि त्यो पसल भएको पसल बन्द, अनि त्यही बन्द, अब कुनै ठाउँमा सिमै छैन। अनि गएर खोज्दा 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 लास्ट झ्याउ लाग्यो, अनि आइसक्यो। तर आज चाहिँ खोल्न पाउँछ जस्तो, अब आज शुक्रबारको दिन पनि हो, अनि आज फेरि 1 बजीसम्म भन्दा खोल्दै खोल्दैन पसल। अनि ल के गर्ने के गर्ने भएर चाहिँ अब तल जाउँ भने पनि अब अहिले एकछिनपछि फेरि दाइ फेरि बाहिर निक्लेर जानु भइहाल्यो, दाइको बाहिर काम पऱ्यो, दाइ जानु भइहाल्यो। खै पसल हुन त कोही बस्नु परिहाल्यो। अनि आज खै खोल्न पाउँछ पाउँदैन भने लास्ट टेन्सन लागेको छ हौ। त्यो सकेसम्म चाहिँ खोल्ने ट्राई गर्छु, नत्र आज भएन भने भोलि त पाउँदैन, भोलि त पक्कै पनि शनिबार हो, शनिबार कुनै ब्याङ्क खोल्दैन। अनि मिल्यो भने कि भोलि सिम निकाल्छु कि आजै सिम निकाल्यो भने चाहिँ 24 घन्टाभरिमा खोल्छ नि त। 24 घन्टाभरिमा खोलेपछि चाहिँ ठिक्क हुन्छ। आजै बनाउँछु म, भइदिनुसम्म चाहिँ म आजै बनाउँछु सिम, नत्र भोलि बिहानतिर गएर बनाउनु पर्ला। अब के छ त खै, अब यी बाहिर जाँदा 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 लास्ट अल्छी लागिसक्यो है, घुम्दा घुम्दा बाइकमा बस्दा बस्दा नि लास्ट झ्याउ लागिसक्यो हौ। कति चाहिँ घुम्नु त भने यार। त्यो सिम खोल्ने भने त बरु एउटै सिममा टाइम खोलेर जानुपर्छ क्या,
पछि पछि खोल्यो बल्ल।
किनकि दुई तिनवटा सिम खोलेर बस्यो भने त फेरि कुन चाहिँ सिम चलाउने हुन्छ नि, त्यो एउटै सिममा बरु एउटै गरेर बस्ने।
के एउटा सिमले सबै काम गर्नु अनि दुईटा फेरि कुरा गरेर राख्नु मिल्छ।
ल है गाइस, अहिले चाहिँ बाहिरको मौसम यस्तो पानी परिरहेको छ है। भित्र मस्त, म चाहिँ भित्रपट्टि मस्त काम गरेर बसिरहेको थिएँ क्या। अनि काम गरेर बस्दा बस्दै बत्ती गयो, अनि पानी चाहिँ यत्रो ठुलो परिदिरहेको। अझै त यार पानी पर्ने बित्तिकै नि बत्ती गइदिन्छ, अलिकति बत्ती झिमिको गरे पनि बत्ती गइदिन्छ। बत्ती चाहिँ गएको गएको बत्तीले लास्ट तनाव दिन्छ यार, काम गर्ने बेला होस् कि जति बेला होस्, यस्तो पानी परिरहेको छ है। गाह्रो छ। छैन, पानी परेको चाहिँ, पानी परेर सुकेको चाहिँ लगभग लगभग 2 घन्टा जति भइसक्यो होइन। 2 घन्टा भएर यो ठाउँ चाहिँ सुकेको छैन कि, यस्तो तल झरेको छ क्या अझ पानी।
रोड चाहिँ पुरै सुकिसक्यो, रोड चाहिँ पुरै सुकिसक्यो। यो मात्र सुकेको छैन क्या, पुरै चाहिँ पुरै झरिरहेछ। अनि त्यहाँनिर जानै हुँदैन कि, त्यहाँनिर गयो भने यो म्याट यो टाइल पुरै फोहोर भइहाल्छ। अनि त्यही भएर माथिबाट टक्क बस्नु परिरहेछ। त्यो 4:30 भइसक्यो। मैले खाजा साजा खाइसक्यो होइन, टक्क लगाएर खाजा साजा खाएर टक्क आराम गरेर बसिरहेको छु। अब केही छैन। कपाल सपाल नि टक्क काट्यो मैले। कपाल काट्दा चाहिँ कस्तो देखाएको छ यसो कमेन्ट गर्नु होला। टक्क कपाल काट्यो अघि, अब अहिले गएर टक्क आएर नुहाउनुपर्छ। टक्क टक्क च्यान स्यान सब पखाल्नुपर्छ क्या, लास्ट भइरहेको छ। म चाहिँ भर्खर माथि वर्कसप गएर आएको है, टक्क बाइक साइक वास गरेर केही काम पऱ्यो दाइहरूको, अनि बाहिर जानु लाग्नु भएको छ दाइहरू चाहिँ। अनि त्यही भएर अनि बाइक चाहिँ पानी परेर लास्टै फोहोर भएको थियो क्या बाइक। अनि मैले वर्कसप लगेर अनि वासिङ गरेर साबुन साबुन लगाएर वास गरेर बाइक चाहिँ ल्याइसकेँ है। अनि म टक्क आराम गरेर बसिरहेको छु। अनि अब अहिले चाहिँ 5:30 भयो, अहिले 6 7:30तिर चाहिँ मेरो छुट्टी हुन्छ। अनि फेरि तपाईँहरूसँग त्यो बेला भेटौँला। हामीले चाहिँ पसल बन्द गरिसक्यो है, टक्क लाएर टक्क पसल बन्द गरिसक्यो। दाइहरू चाहिँ उता बर्थडे पार्टीमा जानुभएको छ क्या, अनि पसलमा चाहिँ कोही बस्ने हुँदैन। अनि मेरो पनि छुट्टी भइसक्यो नि त। अनि अहिले यहाँलाई चाहिँ बाइकमा अनि पसल चाहिँ बन्द गरिसक्यो मैले, टाइम सब बन्द गरिसक्यो। अब साथी आउँछ अनि टक्क साथीसँग म रुममा जान्छु। भोलि शनिबार हो, भोलि शनिबार पनि गएर हाल्नुपर्छ। म चाहिँ रुममा आइपुगिसकेँ है, त्यही हो। अब खानसान खान्छु अनि अब उता भक्तपुर जानु भनेर सोच्ने छ है, के हुन्छ थाहा छैन, फिक्स चाहिँ छैन। अनि खानसान खान्छु, अब गयो भने तपाईँहरूलाई देखाउनु ल्याउँछु, गएन भने चाहिँ म त्यही हो। अब भ्लग चाहिँ म अहिलेलाई चाहिँ यहाँ इन्ड गर्न चाहेँ। त्यति भन्दै म तपाईँसँग बिदा चाहन्छु। मन पऱ्यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म बिदा चाहन्छु। तबसम्म भेट्छु म अर्को भ्लगमा, त्योसम्म बाई बाई।